हेलो एभ्रिवान, नमस्ते तपाईँहरू सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ मैले खासै केही नयाँ लिएर आएको छैन, तर पनि एउटा सानो आफ्नो मनभित्र लागेको कुराहरू हुन्छ नि। लाइफमा चाहिँ हामीले यो गर्छु, यसपछि यो गर्छु, अनि त्यो सकाएर चाहिँ त्यो गर्छु, हामीले अनेक थरीको प्लानिङहरू बनाउँछौँ नि। जब हामीलाई दिमागमा स्ट्रेसहरू हुन्छ अनि हामी कोही केही परिबन्धनमा बाँधिएका हुन्छौँ, अनि त्यति बेला चाहिँ के लाग्छ भने होइन मैले यो चाहिँ गर्दिनँ लाइफमा, अनि यो चाहिँ गर्छु जुन चाहिँ हामीले अरूको देखिन्छ नि त्यो गर्छु भनेर आफूले लागिन्छ क्या। लाइफमा एउटा परिबन्धनमा बाँधिसकेपछि चाहिँ अनि मान्छेमा चाहिँ एउटा सोच आउने, अनि थट्सहरू आउने होइन, अनि माइन्ड सेट गर्ने आफूले आफूलाई यो गरौँला, अनि यो सकाएपछि चाहिँ म यो गर्छु, अनि यो ठाउँमा चाहिँ काम गर्छु, म यति वर्ष काम गर्छु, अनि त्यो पैसा आएपछि चाहिँ म एउटा ठाउँमा लगानी गर्छु, अनि त्यो लगानी गरेपछि त्यहाँबाट चाहिँ भरपुर सेवा भरपुर फाइदा लिन्छु भनेर मान्छेहरूले माइन्ड सेट गरिरहेको हुन्छ नि। त्यही भएर कमाइरहेको हुन्छ, लगानी गरिरहेको हुन्छ, त्योबाट फाइदा पनि लिइरहेको हुन्छ, लस्टमा पनि कतिजना गइरहेको हुन्छ होइन। यो सबै थोक गर्ने बेलामा रियलिटीमा चाहिँ एकदमै गाह्रो छ है। जब मान्छेले माइन्डसेट गर्छ तब सोध्छ नि अब यो गर्छु, यसको पैसाले म त्यो गर्छु, अनि बिचमा फेरि एउटा अर्को निड्स हुन्छ नि मान्छेको आवश्यकता, अर्को आवश्यकता थपिन्छ कि त्यो बिचमा चाहिँ। अनि त्यो सोचिरहेको प्लानिङ अनुसार ठ्याक्क चल्दिन्न, अनि त्यो बिचमा अर्को एउटा आवश्यकता आइपर्छ, अनि त्यो आवश्यकताले गर्दाखेरि चाहिँ अनि फेरि माइन्डसेटै चेन्ज, अनि त्यो आफूले गरिरहेको कामै चेन्ज गर्नुपर्ने अवस्था नि हुन्छ कि कोही बेला। अनि त्यस्तो भएर कतिजना मान्छेहरू चाहिँ आफूले आफूलाई हार मानेर डिमोटिभेट भएर म केही पनि गर्न सक्दिनँ अब भनेर चाहिँ लाइफबाट हार खान्छन् है। अनि कतिजना मान्छेहरू चाहिँ अनि त्यस्तो आवश्यकता आइसकेपछि त्यो आवश्यकतालाई चाहिँ कसो गरेर परिपूर्ति गर्ने, यसलाई चाहिँ मैले यो आवश्यकता मैले कसरी परिपूर्ति गर्न सक्छु त भनेर त्योतिर हुन्छ नि एउटा मान्छेको त्यो कसरी आवश्यकता परिपूर्ति गर्ने भनेर फेरि त्यो सिकाउँछ कि लाइफले चाहिँ। अनि म चाहिँ भन्छु कि होइन, हार चाहिँ मान्छे नमान्नु के तपाईँहरू। म पनि हार मान्नेवाला मान्छे चाहिँ होइन है फेरि होइन, तपाईँहरू पनि हार चाहिँ कहिले पनि नमान्नु, केही काम गर्नुभयो पनि हार चाहिँ कहिले पनि नमान्नु लाइफमा। जब मान्छे फेलियर हुन्छ नि, जब मान्छे फेल हुन्छ नि, अनि त्यसपछि धेरै कुराहरू सिक्ने अपर्च्युनिटी पाइन्छ, त्यसपछि धेरै कुराहरू सिक्न इच्छा, रुचि, चाहना हुन्छ नि बढ्दै जान्छ क्या हाम्रो चाहिँ। हामी चाहिँ किन यसरी पछाडि परिरहेका छौँ अरूभन्दा, हामी चाहिँ किन गर्न सकिरहेको छैनौँ, अरूले गरिराख्दाखेरि हामी चाहिँ किन गर्न सकिँदैनौँ भन्ने एउटा माइन्ड आउँछ नि। हो, त्यसलाई चाहिँ फोकस गरेर कसरी रहेछ गर्ने, योबाट चाहिँ हामी कसरी निस्किन सकिन्छ, अनि यो समस्यालाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने धेरै किसिमको कुराहरू मान्छेले जीवनमा सिक्छ। जब आवश्यकता आउँछ त्यसपछि दिमाग आउँछ मान्छेको, अनि त्यसपछि सिक्छ, अनि त्यसपछि उसको एक्सपिरियन्स हुन्छ, उसले गरेको कामहरूलाई उसले महसुस गर्छ कि तब मैले यो गरेको ठाउँमा यो गरेको भए चाहिँ अलिकति बेटर हुँदो रहेछ होइन। त्यो सोचले चाहिँ मान्छेहरू परिवर्तन हुन्छ। त्यही भएर म चाहिँ भन्छु कि नेभर गिभ अप, कहिले पनि हार नमान्नु। मान्छे भएपछि दुःख, कष्ट, पीर, सङ्घर्ष जति पनि आउँछ लाइफमा कहिले पनि हार नमान्नु र यो सबैलाई समेटेर अगाडि बढाउनुलाई नै जिन्दगी भनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मेरो आजको म्यासेज चाहिँ यो लाइफमा हार खाने मान्छेहरूको लागि, म आफै स्वयंको लागि र म जस्तै कतिपय केटाहरूको लागि होइन, गर्न सकिँदैन, गर्न सकिँदैन, म गर्नै सक्दिनँ, अब म योबाट गिभअपै गर्छु भन्ने मान्छेको लागि चाहिँ यो म्यासेज हो कि तपाईँले गिभअप गर्दै नगर्नु। 100 चोटि भएन भने 101 चोटि गर्ने ट्राई गर्नु, अनि बल्ल सक्सेस फेला पारिन्छ लाइफमा। एक दुईचोटिमै फेल भएर म सक्दिनँ, म फेलियरै हो लाइफमा, खतमै भयो भनेर चाहिँ गिभअप कहिले पनि नगर्नु होला गाइज। त्यही भनेर सबैजनालाई एउटा सानो छोटो म्यासेज दिन आएको थिएँ म। Thank you for watching this video until to the end. तपाईँहरू सबैजना खुसी हुनुहोला, सुखी हुनुहोला, ख्याल गर्नुहोला, घर परिवार सम्हाल्नु, बुवा आमाको खुसी हेर्नु सबैजना मिलेर आफ्नो घर परिवारमा बसेको जस्तो खुसी, आफू घर परिवारमा भएको जस्तो खुसी आफू देश बाहिर गएपछि पाउन सकिँदैन। त्यही भएर आमा बाउ साथमै हुने बेलामा आमा बाउको कदर गर्नु, सुख दिनु, आमा बाउलाई खुसी दिनु, भए अझै पैसा दिनु होइन, नभए आँखामा आँसु नदिनु। यस्तै छ जिन्दगी, दिनभरि काम गर्ने, बेलुका खाने, सुत्ने, फेरि भोलिपल्ट उठ्यो डेली रुटिन आफ्नो के हुन्छ गर्नुपर्छ। त्यही भएर मान्छे चाहिँ डिमोटिभेट हुने काम चाहिँ को पनि नभौँ गाइज, सबैजना मिलेर अगाडि बढौँ। यति भन्दै यो आजको भ्लग मैले यहीँ बन्द गर्न चाहेँ। Bye bye, thank you for watching this video, bye bye.